वीरगञ्ज स्थित हरी खेतान क्याम्पसमा टाइम रिलिज स्टडी तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। क्याम्पसका 20 जना छात्र छात्राले उक्त टाइम रिलिज स्टडी कार्यक्रममा सहभागिता जनाएका थिए। कार्यक्रममा सहभागी विद्यार्थीहरूले प्रशिक्षण अत्यन्तै लाभदायक तथा ज्ञानवर्धक रहेको प्रतिक्रिया दिएका छन्।
Of HKMCA. Well, the program is about time release study, and we all 18 members are present out over here, and we all 18 members are very proudly can say that yes, we are the part of HKMC.
पहिलेदेखि चलाउनु पर्ने थियो, तर बिचमा के के भयो थाहा छैन। तर हामी प्रतिबद्धता जनाउन चाहन्छौँ कि यस्तो प्रोग्राम हरेक दिन होस्, हरेक चिजको नयाँ नयाँ अनुभव गर्छ विद्यार्थीहरूले कि परिवर्तन भनेको के रहेको छ। र यो सामुदायिक क्याम्पस हो, वीरगञ्ज होइन, मधेस होइन, नेपालको एक नम्बर सामुदायिक बनाएर देखाउँछु। यो हाम्रो प्रतिबद्धता जनाउँछु। र यो नेपाल अधिराजमा तपाईँ हेर्नुहोस्, 30 किलोमिटरको रेन्जमा हाम्रो फ्री सेवा सर्भिस छ बसमा। नेपालमा कसै छ? छैन। तर यही प्राइभेटहरूले आँखा देखाएका छन् यो क्याम्पसलाई कि बर्बाद गर्न। तर जे होस्, जबसम्म सास र आस रहन्छ हामी यो क्याम्पसलाई स्वर्ग बनाएर देखाउँछौँ कि गरिबका बच्चा आएर पढोस्, फ्रीमा पढोस्। यदि हामीसँग साधन सुविधा नहुने चन्दा उठाएर पनि यसलाई गरिबका बच्चाहरूलाई हामीले फ्रीमा पढाउँछौँ हामी।
भाइ बहिनीहरूको लागि चाहिने कार्यक्रम हो। म पहिले त के गर्छु भनेदेखि हामीलाई भन्सार विभागले हामीलाई चोइस गरेर हामीलाई चाहिँ यो कार्यक्रममा जुन भाग लियो, यसको धेरै ठुलो साइन्टिफिक, धेरै ठुलो सिम्बोलिक महत्त्व छ र तपाईँहरू भाग लिनुभयो र पुरस्कृत पनि हुनुभयो, तपाईँहरू बधाईका पात्र हुनुहुन्छ।
मेरो लागि पनि अलिकति नौलो नै हो यो भन्सार सम्बन्धी। हामीले भन्सारबाट गैरकानुनी रूपमा पास भएका अथवा भन्सारले मान्यता नदिएका चिजवस्तुहरूको हकमा हामीले सुरक्षा प्रदान गर्ने र अन्य कानुनी कारबाहीमा सहयोग गर्ने होला। अब यो टाइम रिलिज र यो विश्व भन्सारसँग सम्बन्धित विषयवस्तु जुन यहाँको भाइ बहिनीहरू 18 जनाले, उहाँहरूले मैले बुझेअनुसार 18 जनाले जुन यो सिक्नुभयो, यो विधामा जानकारी प्राप्त गर्ने अवसर पाउनुभयो। मलाई लाग्छ यस्तो किसिमको जानकारी प्रायः जसो हरेक नागरिकले नै थाहा पाउँदा पनि राम्रो हो, किनभने हाम्रो देशमा भन्सार कसरी चलिरहेछ र विशेष त भन्सार भन्ने चिज हाम्रो देशको मेरुदण्ड नै भन्सार हो, जसले आर्थिक रूपमा हामीलाई मजबुत बनाउँछ।
टाइम रिलिज स्टडी भनेको भारतबाट नेपालमा कुनै पनि मालवस्तु इम्पोर्ट गर्दै गर्दा भारतबाट नेपालमा इन्ट्री गर्ने र जाँचपास प्रक्रिया सम्पन्न भएर भन्सार यार्डबाट बाहिर जान कति समय लाग्छ, कुन कुन निकायले कति समय लगाउँछन्, त्यहाँ चाहिँ यार्ड अपरेटरहरू हुन्छ, त्यहाँ चाहिँ ओदर गभर्मेन्ट एजेन्सीहरू हुन्छन्, जस्तो प्लान्ट क्वारेन्टाइनहरूदेखि लिएर अन्य गभर्मेन्ट एजेन्सीहरू हुन्छन् र भन्सारको प्रयोगशाला हुन्छ, भन्सारको जाँचपास प्रक्रियामा संलग्न कर्मचारीहरू हुन्छन्। ती प्रत्येक स्टेप स्टेपमा कति समय लगाउँछन् भन्ने हिसाबमा कहाँनिर अलिकति त्यहाँनिर बोटलनेक छ, समस्या कहाँनिर छ, त्यहाँ चाहिँ त्यसलाई समाधान गर्नुपर्छ भनेर विश्वव्यापी रूपमा विश्व भन्सार सङ्गठनले टाइम रिलिज स्टडी गर्ने गर्छ।
उहाँको टिमलाई चाहिँ हामीलाई चाहिँ मौका दिनुभयो, हाम्रो विद्यार्थीहरूलाई मौका दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छु। र भविष्यमा पनि हामीले यस्तामा सहभागी हुन पाऊँ भन्ने एउटा आशा पनि चाहन्छु। र उहाँहरू आएर यति बिजी समय, भन्सार जस्तो बिजी ठाउँबाट पनि आएर यो प्रमाणपत्र वितरण समारोहमा आएर हामीलाई सहयोग गरिदिनु भएको, त्यसको लागि पनि आभार दिँदै विद्यार्थी भाइ बहिनीहरूलाई जसले चाहिँ भाग लिए त्यसबाट सिकेका कुरा अरूलाई पनि सिकाउनुहोस् र हामीले उहाँले तपाईँले के के देख्नुभएको कुराहरू कहाँ इम्प्रुभ गर्ने त्यो त प्रमुख सरले त्यहाँ रिपोर्ट गर्नुभएकै होला र हामीले कहाँ कहाँ गर्नुपर्ने छ। तैपनि यो घाममा पनि तपाईँहरू बसेर लिइदिनु भएको धेरै लामो नगरेर सबैलाई धन्यवाद। र खास गरेर पत्रकार भाइहरूलाई उहाँहरूले यस्तो घाम आएर यो कभर गरिदिनु भएकोमा उहाँहरूलाई आभार प्रकट गर्दै यो सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु।